नमस्कार, म सेकआउटको बारेमा थोरै व्याख्या गर्न गइरहेको छु। सेकआउट मोबाइल एप्लिकेसन यो हामीले विगत 32 महिनादेखि बनाउन सुरु गरेको यो एउटा मार्केटिङ एप हो। यसले हामीसँग जोडिएका भेन्डरहरू को बिक्री बढाउन प्रयास गर्नेछ। एज अ मार्केटिङ कम्पनी भएको हुनाले हामीले भेन्डरहरूको सेल्स वृद्धि गरेर उहाँहरूको नाफा बढाउने प्रयत्न गर्नेछौँ। यसका लागि हामीले कस्टमरलाई पेमेन्ट गर्दै गर्दा सेक्युर पेमेन्ट हाम्रो खल्ती, कनेक्ट आइपिएस र नेपालका प्राय मोबाइल ब्याङ्किङबाट हाम्रो सेकआउट थ्रु पेमेन्ट हुन्छ। त्यो पेमेन्ट गर्दैको अवस्थामा एउटा सरप्राइज गेम, स्पिन गेम खेल्न पाउनुहुन्छ हाम्रो कस्टमरहरूले। अनि उहाँहरूले त्यसबाट 0देखि 100%सम्म रिवार्ड पोइन्टहरू पाउनुहुन्छ। त्यो रिवार्ड पोइन्टको भ्यालु एक रिवार्ड पोइन्ट बराबर 1 रुपियाँ हुने गर्छ र त्यो नेक्स्ट पर्चेसमा त्यो रिवार्ड पोइन्टले पैसा सरह किन्न पाउनुहुन्छ। यसरी नेपालको यो चाहिँ यसरी रिवार्ड इकोसिस्टममा स्पिन थ्रु मार्केटिङ कम्पनीले गर्न लागेको पहिलो एप्लिकेसन हो। यो कस्तो छ होइन, हाम्रो कमजोरीहरू के के छन्, के के सुधार गर्नुपर्छ, तपाईँहरू as a customer, as a भेन्डरको रूपमा हामीसँग जोडिएर कारोबार गर्न विनम्र अनुरोध गर्दछु। किनकि यो एप्लिकेसन मैले नेपालबाट चलाएर अब जुलाईको मिडतिर इन्डियामा चेन्नईबाट सुरु गर्दैछु। एज अ होइन नेपाली युवा फाउन्डर मैले 10 वर्षभित्र हरेक देशमा यो एप्लिकेसन पुऱ्याएर 10 वर्षभित्र नेपालको सबैभन्दा ठुलो कम्पनी बनाउने सपना देखेको छु। त्यो सपनालाई तपाईँहरूको साथ, सहयोग र तपाईँहरूको सुझाव बिना त्यो यात्रा असम्भव हुन्छ। त्यसैले आज यो भिडियो हेरिसकेपछि हजुरहरूले एप डाउनलोड गरेर आफ्नो सर्भिस सेक्टरको व्यवसाय, यो गुड्स सेक्टरको व्यवसायमा मार्जिन कम हुँदा हामीले मार्केटिङ गरेर हामीले पाउने कमिसनबाट तपाईँलाई सेल्स वृद्धि भए पनि हामीले अहिले गर्न सकिँदैन। पछि हाम्रो बिग कम्पनीहरूबाट एडभर्टाइज आइसकेपछि हामी गुड्स सेक्सनमा नि जान्छौँ, त्यो सम्भव हुन्छ होइन। कस्टमरलाई रिवार्ड पोइन्ट उता एडभर्टाइजको पनि आउने हुँदा अहिले चाहिँ सर्भिस सेक्टर जसमा मार्जिन, कन्ट्रिब्युसन मार्जिन बढी हुन्छ, भेरिएबल कस्ट कम हुन्छ होइन। जस्तै एउटा खानामा खाना 100 रुपियाँको खाना बेच्दाखेरि त्यसमा मेटेरियल र त्यो प्राइसको भ्यालु त एकदम डिफ्रेन्स हुन्छ नि। हाम्रो कारणले थप एउटा कोठा बिक्री भयो भने त्यसबाट त हामीले थोरै कमिसन लिन मिल्छ नि त। हो, त्यस्तै जस्तो सर्भिस सेक्टरमा हाम्रो यो मार्केटिङको कम्पनी अहिले चाहिँ एप्लिकेबल हुन्छ। अलि पछि हामी सपिङ सेन्टरहरू, गुड्स आइटमहरू, ग्रोसरी जतासुकै आउनेछौँ। सुरुमा अहिले चाहिँ कस्टमरलाई हामीले बोलिसकेपछि कस्टमरलाई केही फिल त हुन पऱ्यो होइन, उनीहरूले केही रिवार्ड त पाउन पऱ्यो। त्यसको लागि हामीले भेन्डरबाट कमिसन लिएर उहाँहरूलाई उहाँहरूको भाग्यअनुसार पारिदिने हो होइन। त्यसैले सबैजना जो जो नेपालभरि सर्भिस सेक्टरको hotel, restaurant, beauty parlour, motorcycle workshop, अनि तपाईँको यो bungee jump, cable car, air ticket होइन, एयर टिकटमा त अब ठुल्ठुलो कम्पनीहरूमा हामीले एप्रोच गरौँला, सानो कम्पनीहरू तपाईँले अनबोर्ड गरेर हामी मार्फत कारोबार गर्न सक्नुहुन्छ। विशेष गरी अहिले यो के अरे मैथिली थकाली होइन, उहाँ शाहको के अरे सन्तोष शाहको मैथिली थाली हो, त्योसँग पनि हामी कनेक्ट भएर काम गर्न चाहन्छौँ। मैले सन्तोष शाहलाई पर्सनल म्यासेज पनि गरेको छु, सर जोडिनुहोस् भनेर। उहाँले म बुझ्छु भन्नुभएको छ। उहाँ चाहिँ हाम्रो होइन एउटा राम्रो व्यावसायिक पार्टनर भएर उहाँको त्यो रेस्टुरेन्ट वर्ल्ड वाइड जाँदै गर्दा हाम्रो एप पनि सँगसँगै लान चाहन्छौँ। हामी पनि नयाँ स्टार्टअप हो, उहाँले अलरेडी धेरै वर्ष भइसक्यो सुरु गर्नुभएको। हामी चाहिँ एप बनाउन 32 महिना लागिसक्यो, अहिले चाहिँ लन्च गरिसकेका छौँ। त्यसैले हाम्रो सन्तोष शाहलाई पनि यही भिडियो मार्फत विनम्र अनुरोध छ, हामीसँग टाइअप भएर हजुरको कस्टमरहरू जसले खाएर जान्छ उहाँहरूलाई पैसा तिर्दै गर्दा सेकआउटबाट तिर्नुहोस् होइन, तपाईँहरूलाई रिवार्ड पर्छ, एक किसिमको फन हुन्छ भनेर भनिदिएर अनि यो सेकआउटबाट तिर्न लगाइदिनु भयो भने कस्टमरलाई केही अलिकति गुड फिलिङ्स हुन्छ अनि उहाँहरूलाई रिवार्ड पोइन्ट पर्दा फेरि तपाईँकोमा आएर किन्ने चान्स बढी हुन्छ होइन। तपाईँ कहाँ आएर खाने उहाँहरूलाई रिवार्ड पोइन्ट अलि धेरै पऱ्यो भने तपाईँकोमा आएर खाने चान्स बढ्ने भयो नि त होइन।
हो, त्यो कारणले तपाईँको सेल्स बढ्छ। अनि अरू पनि अरू भेन्डरहरू पनि नेपालभरि जो जसले मलाई हेर्नु भएको छ यो भिडियोमा, सबैजनालाई विनम्र अनुरोध छ, यो मेरो नयाँ स्टार्टअप हो। साथीहरूले धेरै मेहनत गर्नुभएको छ, आइटीको साथीहरूले अनि म्यानेजमेन्टको साथीहरूले, सिएहरूले होइन, त्यहाँ लजिक हाल्न कसरी यसलाई राम्रो गराऊँ भन्ने कुरामा धेरै इनपुट छ। अब सबैको इनपुटबाट यसलाई ग्लोबल्ली एक्सप्लोर गरौँ होइन। अहिले एक्सप्लोर गर्ने ठ्याक्क चरणमा छौँ, लन्च भइसकेको छ, कारोबार गर्न मिल्छ। अनबोर्ड तपाईँहरू चाहिँ भेन्डर अनबोर्ड रजिस्टर गर्न सक्नुहुन्छ। तपाईँहरूले नबुझे IT पढेको कोही नजिकको साथीहरू, मित्र, इष्टमित्र हुनुहुन्छ भने ल यहाँ मेरो व्यवसाय कसरी अनबोर्ड गर्ने भनेर सिकाइदिन भन्नुहोस्, उहाँहरूले गरिदिनुहुन्छ र हामीसँग जोडिएर कारोबार गर्नुहोस्। हस्त, नमस्कार, धन्यवाद।